त्यसको महत्त्व के, त्यो एउटा फेभर, अर्को नेटवर्क, त्यो दुइटाको महत्त्व के छ हजुरको 40 वर्ष, यो 4 डेकेड्स?
नेपालमा चाहिँ एकदमै चाहिन्छ है, एकदमै नेटवर्किङ र जुन चाहिँ हाम्रो पिआर भन्छ नि। कुनै कुरा अमेरिकामा देखिन्छ नि, यहाँ पनि चल्छ भने गऱ्यो, मार्केट is not ready, होइन? त्यो टाइपको हुन्छ। तर अहिले त हामीलाई थाहा छ नि, यो चाहिँ चल्ला, यो चाहिँ नचल्ला। अहिले फेल भयो भने त एक्चुली क्वाइट अ एक्सपिरियन्सको धज्जा उडाएको हुने।
सार्क ट्याङ्कमा कतिवटामा पैसा हाल्नु भएको छ, के भन्छ, अहिले भन्न मिल्छ भने?
अहिलेसम्म एयरवर्को is, I think, in and around मेरो त 10 क्रस भएको छ।
10वटा, 10वटा बिजनेसेस।
होइन, अब अर्को I think 10 episode बाँकी छ भन्दा एटलिस्ट
अनदर 10।
10नै नभए पनि एटलिस्ट एट अनदर 5 त हुने हो।
सो 15वटा भनौँ न, होइन? सो, त्यो यङ अन्टरप्रिनर्सहरू भेट्दाखेरि, होइन, अर ओल्ड अन्टरप्रिनर्स, होइन, जस्तो अन्टरप्रिनर्स पनि भेट्दाखेरि, होइन, आफू याद आउँछ उनीहरूलाई देख्दाखेरि अलिअलि?
अहिले त एक्चुली आफूभन्दा पनि they are much smarter than you, they are much more exposed. म त त्यो कहिलेकाहीँ जस्तै पिच गर्दाखेरि पिच आउँछ नि, अब टिभीमा त 5-7 मिनट मात्रै देखाउँछ, होइन? तर त्यो पिच त कहिलेकाहीँ त 1 घन्टा, 1.5 घन्टा पनि जान्छ है। हामीले त्यो क्वेसन सोध्दै उनीहरूले आन्सर गर्दै गर्छ, it's so interesting कि, होइन? हामी पाँचैजनालाई इन्ट्रेस्टिङ कि भन्दाखेरि हामी त त्यहाँ सिकिरहेछौँ कि उनीहरूसँग। सो अब भनौँ न, अस्ति you saw one 20 old.
मैले हेरेको थिएँ त्यो।
होइन? अब त्यो यङ, होइन, भेरी लिटल इन्भेस्टमेन्ट, होइन? There is one that will come that is zero investment.
Interesting.
No लगानी।
के पनि छैन।
He's doing business, he's doing alright.
उसले सुरु गर्यो, अगाडि बढ्यो। नेपाल कतिको फेभरेबल छ एउटा बिजनेस स्टार्ट गर्नको लागि?
च्यालेन्जिङ चाहिँ च्यालेन्जिङ छ, होइन? मेनली इन टर्म्स अफ जस्तै, I don't know if you know, it's, I think, ease of doing business चाहिँ हामी पछाडि नै छौँ झन्डै। I think रिजनभन्दा 14 दिन बेसी छ के अरे नेपालमा, 22, 22.5 दिन लाग्छ के अरे एउटा कम्पनी रेजिस्टर गर्नु। रेजिस्टर गरेर पनि अब त्यो भनौँ न
चलायमान बनाउनलाई।
प्यान, भ्याट, वेज लेभल हुन्छ नि, कतिवटा ट्याक्सेस इन्भल्भ हुने प्रडक्ट छ, एक्साइज पनि छ कि, कस्टम ड्युटी छ कि, रोड ट्याक्स छ कि, there's too many layers कि। त्यो I'm not saying घटाऊ कि, I'm saying easier बनाऊ।
सजिलो बनाइदियो।
Why too many multi taxes गर्नुभन्दा जति सक्दो कम गऱ्यो भने अहिलेको यङ्गर जेनेरेसन चाहिँ अब भनौँ न, अब त्यो कम्पनी दर्ता गर्नु भनेको एपमा गर्नु खोज्छ कि।
इन्स्टेन्टली।
इन्स्टेन्टली।
ठिकै हो नि।
त्यो पेसलाई त्यो त्यहाँ अफिसमा झ्याल झ्याल घुमाइदियो भने त्यो फ्रस्ट्रेटेड भइहाल्छ कि।
उसँग त्यति टाइम छैन।
उसँग टाइम छैन, उसको पेसेन्स पनि छैन कि।
सो that is चाहिँ गराइदिनुपर्छ जस्तो लाग्छ।
इन्ट्रेस्टिङ। धेरै कारणवश मलाई सबसे मनपर्ने सो हो शार्क ट्याङ्क, होइन? I like the American version a lot, होइन? पहिलादेखि नै। अब हाम्रो त भर्खर आयो, होइन? धेरै कारणवश I could not get involved, होइन? But let's see in the future, let's see in the future, कतै न कतैबाट, होइन? Maybe I will turn up with $1 billion, who the hell knows?
Yeah, I know. You never know what will happen कि what idea you have, you could be the shark, you never know.
त्यो पैसा कतिको इम्पोर्टेन्ट रहेछ क्या भन्दा, होइन? विदाउट मनी, जस्तो अघि नै हामी अफ एयर पनि कुरा गर्थ्यौँ, पहिला पनि त्यत्रो कुरा गऱ्यौँ, होइन? पैसा बिना च्यारिटी त होइन नि बिजनेस गरेको भनेको, होइन र? हजुरले अघि नै पनि हामी यही कुरा गर्थ्यौँ, पहिला पनि हजुरले त्यही एडभाइस दिनुभएको छ मलाई, होइन? हाम्रोमा कति थोक चाहिँ फेभर गरिदिनुपर्छ कि एज अ फेभर।
एक्ज्याक्टली।
हजुरले in 40 years of your career, होइन, बिजनेस करियर, फेभर गर्नु भएको छैन त?
That what works. You do favor, somebody else does favor, and त्यसले चाहिँ पेस चाहिँ फास्ट बनाउँछ है।
त्यसको महत्त्व के, त्यो एउटा फेभर, अर्को नेटवर्क, त्यो दुइटाको महत्त्व के छ हजुरको 40 वर्ष, यो 4 डेकेड्स?
नेपालमा चाहिँ एकदमै चाहिन्छ है, एकदमै नेटवर्किङ र जुन चाहिँ हाम्रो पिआर भन्छ नि, त्यो चाहिँ you can see it, एउटा सर्टन सेट अफ अन्टरप्रनर्स जुन लास्ट फ्यु इयर्समा they you know before हामी पछि आएकोहरू, उनीहरूको जुन पेसमा ग्रोथ भएको छ नि, त्यो त्यसै छुट्टिन्छ कि देख्दा साथै, because they know everybody, होइन, and they always ready to help. उनीहरूले हेल्प गरेपछि त उनीहरूलाई हेल्प गर्ने मान्छे पनि धेरै हुन्छ नि। So you can see that natural instinct कि उनीहरूको, and they've done well.
बाहिर त्यस्तो हुँदो रहेछ?
बाहिर there is no personal relation when you're doing work, hardly, rare.
कोही भाइ अथवा कोही बहिनीले अहिले सुनिरहेछ भने, होइन, I just want to make them understand the value of that network, होइन? किनभने त्यो नेटवर्क बनाउनलाई अभियसली अब कतिजनासँग पैसा छैन होला, तर नेटवर्क बनाउन कोसिस गरेर होला। कतिसँग कति कति पैसा, अथाह पैसा छ, हामीले चिन्छौँ, तर नेटवर्क छैन, होइन? पैसा चाहिँ छ, तर अब त्यो लेभलको त्यो मेबी एक्सेस भनौँ न, त्यो छैन, होइन? त्यो दुइटै ह्यान्ड इन ह्यान्ड कसरी लाने कि?
जस्तै अब सञ्जयले मलाई चिनेको त धेरै वर्ष भयो। I'm sure you remember 3MB.
Yeah, of course, of course, of
Three Men in a Bar, that was
Back in the day, कहिले कहिले।
If you remember, I used to drop in quite regularly. I know, but you all younger.
धेरै सानो थियो हामी।
I used to come spend time with you. त्यो सबै नेटवर्किङै हो नि, होइन? आज like I have good relation with so many younger people. So त्यो part is very very important. Networking is one part, होइन? पैसा मात्रै भएर पनि हुँदैन। पिपल थिङ्क पैसा भएपछि I can do business. You can see how many failures all across Nepal कि यसले यो डुबायो, यसले यो डुबायो भन्ने पनि छ नि। मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ एउटा हार्डवर्कै हो। लास्टमा त काम त गर्नै पर्छ। अनि एउटा पर्सिभिरेन्स हो कि काममा लागेपछि you have to give 100% कि ब्याकआउट त गर्नु भएन नि, होइन? ल, लास्टसम्म ट्राई गरेर नसक्ने भएर ल फेलै हुने भए अर्कै कुरा, तर लागेको लागेकै गर्दा धेरै कुरा टर्न अराउन्ड पनि हुन्छ कि सर्टन फ्याक्टर फेभरेबल पनि हुन्छ कि, होइन? सो त्यो लाग्ने कि लागेको चाहिँ गर्नै पर्छ। र अब काम त अफकोर्स काम नगरिकन nobody becomes successful.
Very well said. Make in Nepal, होइन, नेपालमा बनेको कुराहरू हजुरले पहिलादेखि नै सपोर्ट गर्दै आउनु भएको छ, होइन? हामीले यसलाई कसरी चाहिँ यो ट्रेन्डलाई अझ चाहिँ युवासम्म पुर्याउने अथवा अझ देशैभरि पुर्याउने र देश बाहिरको नेपाली डायस्पोरासम्म नि पुर्याउने, मेरो इच्छा त्यो छ एउटा इन the coming decade, होइन? नेपालमा बनाउनुपर्छ र नेपालको प्रडक्ट्सलाई चाहिँ कसरी चाहिँ संसारभरि पुर्याउने भन्ने, होइन? यो एउटा ठुलो ठुलो सोच पनि राखेको छु मैले। हजुरको पनि अलमोस्ट सिमिलर सोच छ, होइन? हाम्रो यो पहिला पनि धेरै कन्भर्सेसन भएको छ। स्पेसली यो सो गरिसकेपछि अरू साथीहरूले पनि रिच आउट गर्नु भएको छ, होइन? कहाँ चाहिँ हामी चुकिरहेछौँ जस्तो लाग्छ हजुरलाई?
होइन, अहिले अलिकति इन्ट्रेस्टिङ चाहिँ के भयो भने अब जस्तै जुन हिसाबको माइग्रेसन भएको छ, होइन, लगभग 1/3 of the country, 3 करोडमा 1 करोड नेपाली बाहिर छ।
या इन्डियामा छ या अरू कुनै ठाउँमा छ।
बाहिर छन्।
हो।
सो जुन पहिला मार्केट 3 करोडको नेपालीको यहाँ थियो, होइन, 1/3 त बाहिर गयो नि।
अब त्यसमा पर्चेसिङ पावर हेऱ्यो भने बाहिर बस्ने नेपालीको यहाँ बस्ने भन्दा डबल भयो नि, एटलिस्ट डबल भयो, होइन, त्यो पार्ट, because उनीहरूले नै पठाएको रेमिटेन्सबाट हामी कन्ट्री चलिरहेछ, होइन?
हामी बाँचिरहेछौँ।
त्यो पोर्सन एउटा भयो, the purchasing power is high. अर्को मोस्ट इन्ट्रेस्टिङ फ्याक्टर के हो भने त्यो 1 करोड जन नेपाली जो बाहिर बसिरहेछ, होइन, उसले चाहिँ कुनै सुपर मार्केटमा नेपाली प्रडक्ट देखेर र कुनै ब्रान्डेड बाहिरको प्रडक्ट देख्यो भने सेन्टिमेन्टले गर्दा उसले नेपाली उठाउँछ कि, होइन?
नेपाली नै
फर इक्जाम्पल, अचार भनौँ, होइन, जस्तै सञ्जयले कतिचोटि भाटभटेनीबाट अचार उठाउँछ भनौँ?
रेगुलर रूपमा।
होइन?
रेगुलर रूपमा।
Yes, but when you go बाहिर, त्यो अचारको लभ will be double कि।
नो डाउट, त्यहाँ आमाको अचार देख्यो भने त म त दुइटा किनिदिन्छु।
यहाँ बरु किनेर लगेर राखेर नखाला।
हो।
त्यहाँ त झन् चाहियो चाहियो कि, होइन? यहाँ मोमो खाँदैन, त्यहाँ गयो भने मोमो खानै पर्छ कि। यहाँ दाल भात खानु परेन, त्यहाँ गएर खानै पर्छ। सो the emotional connect र अट्याचमेन्ट is higher कि। So they will spend more कि अन नेपाली प्रडक्ट्स। अनि त्यो गर्दा चाहिँ के हुन्छ भने सबै नेपाली जो बाहिर गएका छन्, उनीहरूको त नेपाली मात्रै त सर्कल छैन, त्यहाँ लोकल सर्कल पनि छ, त्यहाँ पनि त नेपाली प्रडक्ट त इन्ट्रोडक्सन त भयो नि। सो जुन चाहिँ नेपाली कम्पनीले गएर बाहिर हाई स्पेन्डिङ गरेर केही प्रडक्ट मार्केटिङ गर्नुपर्ने प्रडक्ट छ भने यहाँ त नेचुरल मार्केटिङ हुने भयो नि, होइन? म अमेरिकामा छु, मेरो अमेरिकन साथीहरूलाई पनि इन्ट्रोडक्सन गर्ने भयो नि। It's part of natural. अब त्यही 10 जना अमेरिकनलाई मार्केटिङ गरेर ल्याउने भयो भने cost of acquisition of the customer is high नि।
Of course, the CAC is definitely gonna be
high, होइन? अब यहाँ त इजी भयो। अब 1 करोड छ कि, how do you multiply that? How do you target that? होइन? त्यो क्यास इन गर्नु सक्यो भने एक्सपोर्टको पोसिबिलिटी बिकम्स भेरी हाई। तर अफकोर्स अहिले I think it still be limited to यो हाम्रो खाना, क्लोदिङ, बेसिक आइटम्स अहिलेको लागि, किनभने हाम्रो त्यस्तो रिफाइन्ड प्रडक्ट्सहरू, त्यो हाइटेक प्रडक्ट्सहरू त्यस्तो बनेकै छैन यहाँ भन्दा पोसिबिलिटिज हाई।
अहिलेको लागि।
अनि आई सी लाइक अब जस्तै क्लोदिङमा हेऱ्यो भने अहिले जुन लेभलको लोकल डिजाइनरहरू आइरहेछ नि, इन्टरनेसनल लेभल छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.